जम्मा हामीलाई चाहियो कि त्यही ठाउँमा चाहियो नभए अब के त के बोलेको थियो त? दुई दिनभित्रमा गर्छु सुकुमा।
कहाँ बसिरहनु भयो तपाईँ?
हामी चुम्बेश्वर भएका थियौँ।
के खोला छेउमा?
खोलाको छेउ खोलाले केही गर्दैन, खोला छेउ पुरै नगर्नुहोस्।
बाढी आउँछ भनेर हटाएको भन्दैछ नि त बालेन सरकारले।
बाली त मुखले जे भने हुन्छ। बाली आउने 40 वर्ष पछि बाली आएर मान्छे मरेन, अहिले आतङ्क हुँदा मान्छे मरेको नि त। आतङ्कमा मान्छे आत्तिएर मऱ्यो, खोलो बाली आउनु को मान्छे मरेको थियो? सरकारको जिम्मा छ भनेको छ उनीहरूको, उनीहरूलाई जिम्मेवारी हामीले मागेको छौँ। हामी त्यहाँ बसेका छौँ, हामीले घर बनाएको छौँ, माटो हालेर पुरेको छौँ, अघि बनाएर बसेका छौँ। हामी यहाँ बस्छौँ, सरकारी जिम्मा हामीले भनेको छैन। हामीले भन्नु पनि त्यो गलत हो। हामी आफ्नो ठाउँमा जग्गा बसी आएर बस्यो नि त।
कति वर्षदेखि त्यो सुकुम्बासी बस्दै आउनुभएको थियो?
पछि हतपत रातो रातो मान्छे पठाएर सामान सार भन्ने मान्छे हजार मान्छे बिमारी परेको बेला सामान आदि सार आलु सार होल्डिङ सेन्टर त्यो आलु र चामल मात्रै खाएको होला मान्छेले, के हामीलाई थाहा हुँदैन?
त्यो होल्डिङ सेन्टरमा राखिरहेको छ भने 5 टाइम खाना दिएको छ भने खबर आएको छ के हो?
आलुको चामल दाल तपाईँ सधैँ खानुहुन्छ, सधैँ त्यही हुन्छ तपाईँलाई?
तपाईँलाई परिचय दिन चाहिँ के भनेदेखि कसैले रोकेको छ?
छैन, रोकेको छैन।
अनि परिचय दिँदा के हुन्छ?
मलाई जाँड लागेन, मलाई जाँड लागेन।
हजुर,
मलाई यहाँ मान्छे खाना खाएको छैन, गोडा गलेको होइन, बिमारी छ।
लागेन।